तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा स्पष्ट 2/3 बहुमत प्राप्त गरेपछि अब वाम गठबन्धनको नेतृत्वमा स्थिर सरकार बन्ने अनुमान भइरहेका बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको एउटा खुलासाले यति बेला नेपाली राजनीतिमा तरंग उत्पन्न गराएको छ। त्यति मात्र होइन, वाम गठबन्धनको भविष्यमाथि पनि प्रश्न चिन्ह खडा भएको छ। आखिर प्रचण्डले के गरे त खुलासा? आज हामी यो भिडियोमा यसै विषयमा जानकारी दिँदैछौँ। त्योभन्दा अगाडि कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोला। यो भिडियो सुरु गर्नुभन्दा अगाडि कृपया तपाईको विचारमा वाम गठबन्धनको नेतृत्व गर्दै सरकार कसले बनाउनु पर्छ जस्तो लाग्छ, कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। वाम गठबन्धन तोड्न आफूलाई ठूला ठूला अफर आएको तर आफू दायाँ बायाँ गर्दिन भन्नेमा दृढ रहेको बताउँदै गर्दा माओवादी केन्द्रका अध्यक्ष तथा वाम गठबन्धनका एकजना शक्तिशाली नेता प्रचण्डले अर्को साझेदार वाम दल नेकपा एमालेमाथि फोरमसँग मिलेर सरकार बनाउने कोसिस भएको खुलासा गरेका छन्। एकातिर वर्तमान सरकारले राष्ट्रिय सभा गठन सम्बन्धी अध्यादेश जारी गर्न लिएको अडान, वाम दल एमाले र माओवादीका नेताहरूका आआफ्ना डम्फु र माओवादी नै संसदीय अङ्कगणितको रियल सत्ता खेलाडी बनिरहेका बेला प्रचण्डको यो आरोप सार्वजनिक भएको छ। पुस 8 गते नवलपरासी पुगेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमाले माथि फोरमसँग मिलेर सरकार बनाउने असफल प्रयास गरेको आरोप लगाउँदै गर्दा जनताले सरकारको चाबी माओवादीलाई दिएकाले एमाले पार्टी एकताको पक्षमा उभिएको मात्रै भनेनन्, आफ्नो इसारा बिना सरकार चलाउन सपना नदेख्न एमाले र खास गरी भावी प्रधानमन्त्री केपी ओलीलाई घुमाउरो पारामा चुनौती समेत दिएका छन्। के भावी सरकारको चाबी प्रचण्डले दाबी गरे जस्तै माओवादीसँग मात्रै छ त? यो संसदीय अङ्कगणित माओवादीलाई पछिल्लो मतादेशले मिलेको एक अवसर नै हो, किनकि ऊ तेस्रो शक्तिशाली दलमा उभिएको छ जनताको मतमा। नवलपुरको कावासेती स्थित माओवादी कार्यालयमा आयोजित कार्यकर्ता भेटघाटमा प्रचण्डले तेस्रो भए पनि माओवादी निर्णायक भएको बताएर एमालेको दम्बप्रति आफ्नो आक्रोश पोखेको स्पष्टै छ। एमाले पहिलो दल भएको पनि सत्य हो, तर माओवादीसँगै गठबन्धन गरेर मात्रै एमाले पहिलो र ठूलो दल बन्न सकेकाले अब माओवादीलाई नरिझाएसम्म एमाले एक्लैले भावी सत्तारोहण सहज र सुरक्षित बनाउन नसक्ने पनि उत्तिकै छर्लङ्ग छ। एमाले प्रचण्डलाई माइनस गरेर उपेन्द्र यादवसँग मिलेर यदि नयाँ सरकार बनाउन खोजेको हो भन्ने प्रचण्डको दाबी सही हो भने निश्चित छ वाम एकता त भ्यागुतोको धार्नी हुने नै छ र स्थिर सरकार र वाम गठबन्धनको नारा पनि हात्ती आयो हात्ती आयो फुस्सा साबित हुने सम्भावना पनि उत्तिकै रहेको छ। समानुपातिकमा एमाले र काङ्ग्रेसको मत झन्डै झन्डै समान आएपछि एमाले एक्लै बहुमतमा नपुग्ने र माओवादी बिना सरकार नबन्ने अवस्था आएको प्रचण्डको विश्लेषण एमाले महासचिव ईश्वर पोखरेलको अभिव्यक्तितर्फ लक्षित थियो, जसले पार्टी एकतापछि एमालेकै केपी अध्यक्ष हुने केपी ओली अध्यक्ष र संसदीय दलको नेता तथा प्रधानमन्त्री हुनुपर्ने अडान सहितको लबिङ अघि बढाइरहेका छन्। देशका भूतपूर्व प्रधानमन्त्री, शक्तिशाली एकजना वाम नेता र देशको राजनीतिमा सबैभन्दा सक्रिय र चतुर नेता हुन् प्रचण्ड। त्यसैले संघीय समाजवादी फोरमसँग मिलेर एमाले सत्तामा जान र प्रचण्डलाई साइजमा राख्न उद्धत छ भन्ने प्रचण्डको अनुभूति भरपर्दा सूचनाहरू पाएपछिको अभिव्यक्ति नै हुनुपर्छ। प्रचण्डलाई एमाले भित्रकै एकतापन्थीहरूले नै यस्तो सूचना दिएका पनि हुन सक्छन्, नत्र प्रचण्ड वाम गठबन्धन जसरी पनि सत्तारोहणको आखिरी घडीमा एमाले विरुद्ध कटाक्ष गर्ने गरी प्रस्तुत हुँदैनथे। प्रचण्डका शब्दमा उपेन्द्रसँग हुन्छ कि भनेर कोसिस त भयो, तर उपेन्द्र यता छाडेर उता आउन सक्ने अवस्था छैन भन्ने पाएपछि माओवादी बिना वामपन्थीको सरकार बन्दैन। उनले भने, त्यसैले अहिले राम्रा कुरा भएका छन्, पार्टी एकता जसरी पनि गर्ने हो भनेर एमालेका साथीहरू आउनु भएको छ। त्यस्तै प्रचण्डले आफूहरू भने पार्टी एकताबारे कुनै दुविधामा नरहेको दाबी मात्र गरेका छैनन्। आफ्नै प्रस्तावमा नै बाम गठबन्धन र एकता भएकाले त्यसलाई निष्कर्षमा पुर्याउने जिम्मेवारी पनि आफ्नै भएको स्वीकार गरेका छन्। हामी दुविधामा छैनौँ, पार्टी एकता बनाई छाड्ने, सरकार पनि स्थिर बनाउने तथा विकास निर्माण र समाजवादतिर देशलाई लैजाने भन्नेमा हामीले कहीँ कतै दायाँ बायाँ सोच्ने कुरै छैन भन्ने प्रचण्डको गर्जन आफू हिरो र एमालेलाई जिरो देखाउने रणनीति चाल मात्रै नहुन सक्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रचण्डलाई 5 वर्ष सरकारको नेतृत्व गर्न दिएको सत्ता अवसरका खबर हावा नचली पात हल्ली मात्र हल्लिएका प्रसङ्ग पक्कै होइनन्। मधेसी दलहरू राजपा वा संघीय फोरम सत्ताको अवसर र अफर पाएमा प्रचण्डको वरिपरि र अघिपछि लागेर सत्तारोहणमा आतुर नहुने दल अवश्य पनि होइन। अझ महत्त्वपूर्ण कुरा, बाम गठबन्धन तोड्न ठूला ठूला अफर आफूमा आएको खुलासा यसअघि नै प्रचण्डले गरिसकेका छन्। जसले जे अर्थ निकाले पनि पछिल्लो प्रचण्ड अभिव्यक्ति वाम एकताको आकाशमा लाग्दै गरेको बादल र केपी ओली सत्तारोहणमा लाग्न लागेको ग्रहणको पूर्व छनक भने अवश्य पनि हो। जे बोलिन्छ त्यो गरिँदैन र जे गरिन्छ त्यो बोलिँदैन भन्नेमा मात्रै प्रचण्डका पछिल्ला अभिव्यक्ति सीमित हुने खालका अवश्य नै छैनन्। जुनसुकै हिसाबले आफू शक्तिमा रहिरहनु पर्ने प्रचण्ड चरित्र यदि एमालेको काबुमा थन्किन मन्जुर भएन भने निश्चित छ एमालेको वाम सरकार नबन्दै सङ्कटमा मात्रै पर्ने छैन। गैर वाम सरकारमा फेरि प्रचण्ड हालीमुहाली बढ्न सक्ने र फेरि पनि एमाले रहित सत्ता राजनीतिको अभ्यासको गति बढ्न सक्छ। प्रचण्डको पछिल्लो अभिव्यक्तिलाई तपाईले कसरी लिनुभएको छ? के यो वाम गठबन्धनमा लाग्दै गरेको ग्रहण हो वा यो एक सामान्य अभिव्यक्ति मात्रै हो? तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। यसैबीच प्रचण्डले एमाले र माओवादी पार्टी एकताबाट पछि हट्ने ठाउँ नै नभएको बताएका छन्। संगठन मिलाउने क्रममा जटिलता आउन सक्ने भन्दै उनले त्यसको विकल्प खोजी भइरहेको पनि बताएका छन्। मैले र केपी ओली कमरेडले जानी बुझी पुल बाँकी राख्यो भने फर्किने खतरा हुन्छ, पुलले भत्काइदिउँ भनेर एकतामा एकैचोटि हाम फाल्ने निर्णय गरेका हौँ। एमाले र माओवादी दुवै पार्टीको नेतृत्व एकता प्रक्रियापछि हट्ने कल्पना नगरेको उनले बताएका छन्। यसरी प्रचण्डले वाम एकता जसरी भए पनि सफल बनाउने पनि अभिव्यक्ति दिएका छन्। तपाईको विचारमा के माओवादी केन्द्र र एमाले बीच पार्टी एकता होला? अनि वाम गठबन्धनको नेतृत्व गर्दै सरकार कसले चलाउनु पर्छ? एमाले अध्यक्ष केपी ओली वा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड? तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देश र दुनियाँको रोचक रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला। यो भिडियो हामीले खरिबोट.com को सहयोगमा तयार पारेका हौँ। तपाई।